रुवान्डामा जारी आईसीसी महिला टी20 च्यालेन्ज ट्रफी विकेट प्रतियोगितामा नेपाली टोलीले लगातार दोस्रो जित हासिल गरेको छ। नेपाली टोलीले बुधबार खेलिएको आफ्नो तेस्रो खेलमा आयोजक राष्ट्र रुवान्डामाथि 2 विकेटको रोमाञ्चक जित हासिल गर्यो। पहिलो ब्याटिङ गरेको रुवान्डाले 19.4 ओभरमा अल आउट हुनुअघि 88 रन मात्र बनाउन सक्यो। जवाफमा नेपालले 19.4 ओभरमा 8 विकेट गुमाएर विजय लक्ष्य पूरा गर्यो। रुवान्डाले आफ्ना कुनै पनि ब्याटरले बनाए भन्दा बढी रन अतिरिक्त रूपमा पाएको थियो। रुवान्डाले अतिरिक्त रूपमा 18 रन पायो। नेपाली टोलीले आफ्नो तेस्रो खेल खेलेको हो। यसअघि खेलिएको दुई खेलमा नेपाली टोलीले मिश्रित नतिजा निकालेको थियो। आफ्नो पहिलो खेलमा नेपाली टोली अमेरिकासँग 44 रनले पराजित भएको थियो। दोस्रो खेलमा भने नेपाली टोलीले इटालीमाथि 50 रनको जित हासिल गरेको थियो।